Welcome back to my channel. र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ हु नोज मामु
बेटर।
मम बेटर।
बेटर, कि बाबाले चिन्नुहुन्छ कि मैले चिन्छु कि भाइले चिन्छ। दो मलाई चाहिँ बाबाले धेरै जस्तो लागिरहेछ होइन।
म चिन्दिनँ, हामी एकदम
अब आइरहनु के के क्वेसन बनाएको हुन्छ मामुले
अननोन छौँ, अननोन।
होइन, आफू जित्छु भनेर थाहा छ कि अनि अननोन अननोन बनाएको।
अनि जसले राइट भन्छ त्यसले चाहिँ अनि यो मोमो निकालेर क्वाप यसरी खान्छ होइन। यमी यमी चिकन मोमो डल्लोवाला बनेको छ आज होइन। अनि हामीले यहाँ लेख्नुपर्ने हुन्छ एन्सर।
यस।
ल त्यही हो गाइस, भिडियो पुरा हेरेर साथ दिनु होला। अनि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ।
सुरु गरौँ। जय श्री राम।
ल
जय श्री रामले गर्यो भने।
ओके, let's start. Time हामीसँग लिमिट छैन, एकचोटि बिन्दास लेख्दा नि हुन्छ
ओके ओके, ल मम्मी
होइन।
भयो।
भाइ नहल्ला न,
सही बस्नु पर्ला। हेर्नु पाइँदैन है एकअर्काको।
नहेर्ने।
भनौँ।
भनौँ।
ल, मैले लेखेकै छोडिन्छु एकछिन। अब मलाई मनपर्ने फुड होइन, तर मोमो बाहेकै, तिमीहरूले मोमै भन्छस् होला होइन, मोमो बाहेकको
फुड।
फुड, मलाई मनपर्ने फुड मोमो बाहेकको।
फुड भनेको जे पनि त हुन्छ नि।
खाना, अब खाना मन पराउने मोमो बाहेक, अब मोमो त मिठो लागिहाल्छ होइन, मोमो बाहेक अर्को के मिठो लाग्छ मलाई त्यो?
खाना ल
भयो।
ओइ यसले
यो थिएन रहेछ भने त नि म हजुर म कहिले खानै दिन्न, यो थिएन भनेको।
मेरो बारी।
ल ल झ्यान टाढा टाढा टाढा।
ल।
मलाई मिठो लाग्ने हुनुपर्छ, खाना मन
ल रेडी।
ओके ओके
पराउनेले हुँदैन। ल भनौँ। ल आन्सर छ मेरो, यहाँ देख्नु भएको छ कि छैन?
एक्सक्युज।
देख्नुभयो होला।
हामी फर्स्टमा भन्छौँ, हामी फर्स्टमा भन्छौँ।
ल
अब मेरो देखाउँदिनँ, या त देखाउनु पऱ्यो नि त।
ल मेरो होइन, म फर्स्टमा।
ल
अँ ल
चाउमिन।
त्यो देखा।
घसिटो।
Chicken chowmein.
अह मिलेन कसैको पनि।
चिकन चाउमिन क्या
होइन, घसिटो मन पर्दैन?
चाउमिन।
चिकन घसिटो मन पर्छ, त्यो त तरकारीहरूमा गइहाल्यो नि।
What is तरकारी? त्यो तरकारी मनपर्छ भन्छ, त्यो फुडमा भन्छ।
चाउमिन।
चिकन चाउमिन।
त्यस्तो घसिटो जस्तो मनपर्ने धेरै छ। चिकन चाउमिन त मलाई बेला बेला खानु मन लाग्ने पो हो त, मिठो मनपर्ने
यो चाउमिन।
त्यसो भए अझै चान्स एउटा।
फेभरेट त होइन नि त। अह एक चान्स पनि पाउँदैन।
चाउमिन के हो त?
मलाई के मिठो लाग्छ अर्को जस्तो मोमो जस्तै, मोमो पछाडि
ऊ त्यो पनि रिसायो।
एकछिन यहाँ अलिक यता यता।
चाउमिन है, तर जहिले जाँदाखेरि चाउमिन खाइसिन्छ।
होइन, मन पर्दो चाहिँ के रहेछ?
यसलाई
त्यही चाउमिन चाउमिन भन्छन् अरू बेला।
अन्त
अँ।
मलाई एकदम मिठो लाग्ने पिज्जा, ए पिज्जा होइन त मेरो।
अबि पिज्जा अरे अरे हौ
पिज्जा अरे।
एक्सक्युज मी,
क्या
ऐ मोमोदेखि बाहेक मलाई पिज्जा एकदम मन पर्दैन।
एक्सक्युज मी, कहिलेदेखि?
अन्त
ल।
मलाई पहिल्यैदेखि मलाई आफूलाई मिठो लाग्यो। अब तिमीहरूले बुझ्न नसक्नु त्यो
कहिलेदेखि?
आमा
तिमीहरूको हो।
ओ my God, यो त हार्ट एट्याकै आउँछ होला।
तर
पिज्जा अरे।
अब तिमीलाई रेस्टुरेन्ट गयो भने पिज्जा मगाउँछु पक्का
अँ मनपर्छ त मलाई पिज्जा।
अँ ल, चाउमिन घसिटो खाइस् भने आजदेखि हेर्छमा।
अबि मनपर्छ।
अब त्यो अचम्म छ,
चाउमिन कस्तो हो?
कस्तो राइट राइट भनेको थियो।
घसिटोहरूको त त्यस्तो त कतिवटा छ नि, चाउमिन पनि त्यस्तै, तर यस पिज्जा मनपर्छ के मलाई।
ल ल।
ओके ओके ल ओके ल चिकन चाउमिन कट्नु।
पिज्जा अरे, ओ my God, कहिले नभएको पिज्जा अरे।
अब त्यो त तिमीहरूको गल्ती हो, तिमीहरूले मलाई चिन्न नसक्नु त। मलाई तर मैले भाइ जन्मिँदा पनि पिज्जा खानु मन लागेको बाबाले खुवाइसेन भन्छु कि भन्दिनँ पिज्जाको कुरा।
त्यो त भनिन्छ नि पिज्जा त फेभरेट।
चाउमिन पनि खाएको जस्तो लाग्यो त।
तर पिज्जा
तिमीले भाइ जन्मिने बेला भाइ हो कि स्थिति जन्मिने बेलामा चिकन चाउमिन ल्याइदेऊ न भनेको होइन?
त्यो त मन लाग्नु बेग्लै, तर यस्तो वाउ मिठो लाग्ने भन्ने त होइन नि त खाना त।
ओ my God, भनेपछि भाइलाई त्यस्तो पिज्जा मिठो लाग्छ।
ठिकै छ, ओके ओके, त्यो चाहिँ याद रखूँगा।
अँ मलाई पिज्जा मिठो लाग्छ त। थाहा
ल
त्यो चाहिँ याद रखूँगा।
तिमीहरूलाई अर्को के लेख गर्छु भने
एक दिन जल्दी जुन जुन हो नि त्यो होइन, बुझिस्? अब जुन हो त्यो होइन,
म त क्या कन्फिडेन्ट थिएँ घसिटो भनेर।
जुन होइन त्यो हो। म त घरसित होइन भने थाहा थियो होइन।
ल तिमीहरूलाई थाहा छ भने मैले पढेको फर्स्ट स्कुलको, चाहे जतिसुकै पढौँ होइन, फर्स्ट स्कुलको नेम लेख।
मैले अस्ति सोधेको थिएँ, बिर्सेँ।
नेम, अँ नेम लेख्नै पर्छ।
नियम त कसरी हौ?
ए नेम, यो त नि फर्स्ट, आफूले सबैभन्दा फर्स्ट पढेको स्कुल।
अँ मेरो स्कुलको नेम।
यो टोलको नामहरू लेख्दा हुन्छ।
टोल,
टोल होइन, स्कुलको नेम लेख भनेको।
टोलको नाम लेख्दा हुन्छ क्या, ठाउँको नाम।
ठाउँको नाम लेख्दा हुन्छ प्लिज।
अँ ठाउँ हुँदैन, नेमै चाहिन्छ, नेमै।
ए त्यो त अनि हजुर त कहाँ धनकुटामा परेको होइन?
त्यो त नि मलाई
अँ त्यहाँ धनकुटाको।
गुराँसे गुराँसे।
गुराँसेको त्यो स्कुल।
त्यो स्कुल त नि हजुरबुवाको
अब हामी केही गएकै छैन।
ल झट्टाएर हानौँ न त।
कि कसको नाममा थियो होइन? अब हजुरबुवाको नामै थाहा छैन मलाई,
ल
हो,
बाबालाई थाहा हुनुपर्ने।
ल ल झट्टाएर।
मिस्टेक हो, मिस्टेक, त्यो तिमीहरूको मिस्टेक हो।
ला के हो म त के हो
हजुरलाई पनि थाहा छैन हजुरको?
ए हजुरबाको नाम होला के?
झट्टाएर हान्ने।
मेरो हजुर, मेरो मम्मीको बुवाको नाम, उहाँलेकै स्कुल हो त्यो, उहाँले नै स्कुललाई स्कुल खोलेको स्कुल हो।
मलाई
I think मलाई थाहा छ।
अनि त्यही स्कुलमा हामी सानोमा पढेको।
यसमा हामीले फोन फ्रेन्ड छ, फोन फ्रेन्ड।
अह हुँदैन,
आमाले
फोन अ फ्रेन्ड कहाँ हो?
अह हुँदैन। ए मैले खोइ मोमो खाएको अघिको पिज्जाको।
अब त्यो
खानु पाइन्छ?
ल्याउ ल्याउ एउटा चोपेर।
अहिले एकैचोटि दुइटा खाऊ न।
अँ हुँदैन, ल्याइहाल ल्याइहाल, म खाइहाल्छु। अघिको फर्स्ट क्वेसनको चोपेर।
आफू खानुको लागि जबरजस्ती गर्दैछ मामु।
अह त्यस्तो होइन, म तिमीहरूले त्यति त याद
ल
यो त
गर्नुपर्छ।
मलाई त थाहा छ।
मेरो भयो,
What is, म त थाहा छैन पनि नाम केही पनि।
त्यसो भने त पास हो।
मेरो भयो, मेरो
एकछिन है।
खोइ म पनि झट्टा हानेको है, मलाई पनि एक्चुअली नाम त थाहा छैन होइन।
मैले झट्टा हालेँ। I think यो जस्तो लाग्यो।
जुन पनि लाइक पहिला पहिलाको नामहरू के हुन्छ?
मैले देखाएँ देखाएँ।
ए पख न, ए हजुरबाउको नाम पो त है।
ए हजुरबाको नाम त्यो हामीलाई थाहा छैन नि।
ल झट्टा, ल ल ल यो
म त लेखिनँ केही पनि, मलाई
ल
पास
थाहै छैन।
म भन्नु,
अरे ल। अँ अँ भन।
थाहा हुनुपर्छ।
यशोदा।
ए यसो
छ्या,
रुद्र।
अब त्यो त मामाको नाम हो।
ल
मामाको नाम
म त हजुरको नाम
हजुर बुवाको नाम चन्द्र होइन त, चन्द्र प्रावि हो क्या त्यो स्कुल,
ए हो ला अब
हामीलाई कहाँ थाहा हुन्छ त हौ।
जहाँ चाहिँ हामी नाति नातिना सबै पढेको थियौँ एकताका सुरुमा चाहिँ।
र अलिअलि त पारा त ल्याएको रहेछु है।
फर्स्ट
रुद्रा र चन्द्र।
होइन मामाको नामसम्म त आएको रहेछ नि त।
मामा रुद्र कान्छ मामाको नाम ल, त्यो अब थाहा हुनु पर्थ्यो, किन थाहा नहुनु?
म त हजुरको नाम होला।
त्यस्तो कुरा थाहा नहुनु भनेको तिमीहरूको ऊ हो नि।
ल सबै खान्छु जस्तो छ।
ल ल्याऊ अर्को मोमो फेरि चोपेर ल्याऊ।
आमा चोपेरै दिनुपर्ने अरे यो त कटक्क भइहाल्यो नि मन।
एक झट्कामा खाइसौ सब यत्रो।
सबै खाइदिन्छु, भात खाएको छैन कि।
यम्मी। क्वेसन उनीहरूले केही मिलाउँछन् जस्तो लागेन।
म त केही पनि उ छुइनँ।
कस्तो गाह्रो गाह्रो त हौ।
अब त अर्कोचोटि म खेलाउँछु पख त।
ल सजिलो दिन्छु नि त। ल ल मेरो हाइट लेख।
हाँसे अहिले बढेकी छ नि थाहा छ, अहिले बढेकी छ अलिकति।
ल ल
सेन्डल लाएर कि नलाइकन?
अँ
ल, 5 4
5-4।
5'4", 5'4".
मैले देखाएँ, सबैले मिलाएर ल खाए।
5 4।
म त भाइलाई त थाहा हुँदैन जस्तो लागिरहेको थियो
यो त दिएकै जस्तो छ।
हल्लो अस्ति भनेको
मामु र मेरो सेम सेम हाइट छ।
हजुर 5 4।
त्यति त थाहा हुनु पर्यो।
ओके।
मेरो फेभरेट इन्डियन है, यो चाहिँ इन्डियन भयो। इन्डियन भिजे भनेको थाहा छ नि, एङ्कर।
भिजे एक्टर।
ए
एङ्कर अथवा भिजे मलाई एकदमै मनपर्ने मनपर्ने। ल को होला भने
भिजे भनेको के हो? भिजे भनेको के हो?
एङ्कर प्रोग्राम चलाउने अथवा हुन्छ नि भिजे।
Anchor,
यार, पहिलाको पहिलाको होला, मैले पनि
होस्ट क्या host,
actor,
अँ अहिले पनि चलिरहेकै हो, तिमीहरूले त्यस्तो भन्नु मिल्दैन।
actor,
होस्ट क्या होस्ट।
डाइरेक्टर.
होस्ट भनेको host हो त्यो, अहिले पनि होस्टिङ गर्छ त्यसले।
Host,
होस्टिङ पनि गर्छ गर्छ।
अहिले त गर्दैन, अहिले पनि गर्छ।
डाइरेक्टर हो होस्ट भनेको डाइरेक्टर।
त्यो हो के भन्छ त्यो स्प्लिट्स भिल्लाको त्यो अर्को छ नि, भन्न ए भन्न।
हो
के भनेको त्यो त्यसलाई सिकाएको हो कि आफूलाई भनेको? आफू भन्नु
त्यो हो।
म त नाम त आउँदैन त्यसको होला भनेको।
को त्यो भनेको को?
ला मैले दुइटा म लेखिसकेँ।
ए मलाई भन्न, ए मैले तँलाई भनेको, मलाई भन्न नाम, म पनि खान्छु, तँलाई घाटा लाग्दैन नि त है, एउटा भन्न, मैले तँलाई सिकेको भन्न।
I don't care. होइन रहेछ। भन्दिनँ।
ए भन्न, अहिले खस्ती रहेछ तेरो त आफ्नो त मलाई पनि पाउँछु
होस्ट भनेको डाइरेक्टर।
खै होस्ट भनेको डाइरेक्टर हुन्छ सानो, होस्ट भनेको डाइरेक्टर अरे।
नि त। ला ला के थियो हौ?
प्रोग्रामहरूमा चलाउने के होस्टिङ गर्ने
ए भन्न के रुद्र,
त्यसले त त्यस्तो होस्टिङ त गर्दैन त।
ए त्यो ऊ खतरो कि खिलाडीको थियो नि।
भिजे, त्यसलाई भिजे नै भन्थ्यो।
ए भन्न, है भन्, ए भन्न, अर्कोचोटि भन्, अर्कोचोटि भन्दिनँ भन्न।
खतरो खिलाडी। ल ल टाइम अप हुन आँट्यो है।
I don't care.
हँ मैले पनि पाउँछु, तैँले पनि पाउँछु।
म भन्दिनँ।
कहाँ पो नाम भन्न मिल्छ त हौ।
मैले यसलाई भनेको नि त स्प्लिट्स, म स्प्लिट्स भिल्लाले चाहिँ पाउँछ पहिलाको
के हो? ए मलाई थाहा छैन त्यो।
पहिलाको।
भिल्ला।
त्यो दाढी जुङ्गा भएको होइन?
दारी जुङ्गा चाहिँ कसको थियो?
ल ल म त
छिटो।
दारी जुङ्गा को थियो?
ल ल
रेडी।
ल भयो,
म भन्छु भुपु स्प्लिट्स भिल्ला तँलाई त
म देखाउनु पऱ्यो नि पहिला। या त के हो यो है? ल
म भन्छु तँ भन्।
ल भन्।
रणविजय।
हजुर हो, रणविजय हो।
मैले रणवीर कपुर लेखेँ।
मैले पनि रणविजय लेखेको छ।
कहाँबाट लेख्छौ?
यी मैले पनि रणविजय लेखेको छ। यी
स्पेस
मैले
पछि याद आयो।
कहाँबाट चिटिङ गरे?
ए पछि याद आयो, पछि स्पिड्स भिल्ला लेखेको कि
रणवीर कपुर।
रणवीर कपुर नो।
अनि माइन्डमा रणविजय आयो क्या।
रणविजय
मलाई अलिअलि थाहा थियो तर बिर्सेँ मैले रणवीर कपुर लेखेँ।
ल रणवीर लास्ट मिनटमा आयो यसले त दुश्मन लेख्यो नि अब त।
गाइस पिचपिलाहरूको काम लाग्यो।
म
त्यो भिजे भनेको के हो?
अब my favourite, मलाई नेपाली हिरो को मनपर्छ? नेपाली हिरो लेख ल।
सलमान खान।
सलमान खान सबैलाई थाहा छ भनेर
धनी होइन
के हो त्यसको नाम?
सोध।
ए नेपाली
के हो त्यसको नाम?
को हो त्यस भन्नु?
नयाँ
पुरानो हो?
होइन,
सेड।
नयाँ हो।
मैले नाम बिर्सेँ कि इफ हो भने चाहिँ त्यही हो।
ए अँ त्यो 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 त्यो
लुकाएर लेख।
नाम बिर्सिस्? राम्रो
नाम बिर्सेँ,
हो, मैले पनि त्यही
अस्ति हेरेको।
कुनो अस्ति हेरेको कहाँ छ हौ?
अस्ति चाहिँ के हेऱ्यो फेरि?
बाबालाई उ लग्छ अब यो।
छिटो गेस गर न फटाफटी।
आ, के थियो त्यसको नाम?
ल
म नाम बिर्सेँ कि त्यो उसको।
त्यसको नाम के थियो?
अस्ति भर्खरै हेरेको हो यहाँ
अँ
के हेरिस्?
2 वर्ष अगाडि।
होइन, ए 2 वर्ष अगाडि
अँ 2 वर्ष के अरे हौ नाम बिर्सेँ एकछिन है।
विराज भट्ट।
मैले कहिले फिल्मै हेरेको छैन विराज भट्टको।
ऊ के नाम लेख, त्यसको
ल छोडिदेऊ।
त्यो बुटबल किङ हो, बुटबल किङ।
क्यारेक्टरको नेम लेख्न पाइन्छ, त्यो ऊ गर्नु पाइन्छ उसको नाम, क्यारेक्टरको नाम।
नामै
अघि मैले पाएको थिएँ स्पिड्स भिल्ला, अन्त क्या बात थियो, अघि मैले पाएको थिइनँ त।
नामै हो नाम।
के हो के भाइ? आमा छ्या छ्या छ्या, तँलाई थाहा नभएको।
ए वाइ त्यसको नाम के थियो? त्यसको ऊ ऊ
लुकाएर लेख ऊ भनेर त्यसले चोर्छ ए
अँ
यसले हेर्दैछु
आएन।
ऊ के थियो नाम?
ओइ हिन्ट मात्रै खोज्दैछु।
एकछिन है, एकछिन है, let me think एकछिन।
नाम के थियो?
कसको
के गरेको थियो त्यसले?
त्यो मैले बुकमा आएको नाम बिर्सेँ क्या।
म त यहाँ छान्दैछु।
मिल्छ कि मिल्दैन नि के त?
त्यो क्यारेक्टरको नाम लेख्नु मिल्छ?
मिल्छ तर मोमो चाहिँ पाउँदैन
अब के गर्नु?
हल्ले लेखेको मैले हेरेँ।
मान्छे।
होइन,
ल ल ल डन।
एकछिन, what is his name? हो
ल
भयो।
मैले
अँ भयो, अब यिनीहरूले पास भने
अँ मैले लेखेको थिएँ।
ए ल यो थियो है। ल भन।
त्यो के हो एन्सरहरू त पछि।
यता आएको अहिलेको
ए
पन्जा थियो।
भयो।
भयो, यसले
अँ
म भनौँ
लेख्छ क्या। ल देखा तपाईँलाई।
भन्छ न हजुर, भन्छ न, अनि
हजुर पहिला लेख्नु।
यिनीहरू
म ठ्याक्क आऊ चाहिँ हुन्छ क्या।
अँ मैले लेखिसकेँ नि।
दुईजना पास भयो होइन,
पेन डाउन भइसक्यो त।
अँ ल
पास भयो। ल विपिन कार्की,
अँ भस्मे डन, भस्मे डन, मैले भस्मे
हो, मैले विपिन कार्कीको नाममा पो बिर्सेँ।
विपिन कार्की,
डन लेखेको छु है।
अनि
ए विपिन कार्की।
यस विपिन कार्कीले
अब ल बस्नेले पाउँदैन।
भस्मे डन हो।
मैले पशुपति प्रसाद लेख्थेँ।
एक्टिङ मनपर्छ मलाई।
अँ ऊ पशुपति प्रसाद अरे।
तैँले
पारे तिमीहरूले।
अन्त
त्यत्रो एक्टिङ गरेँ होइन?
पशुपति प्रसाद अनमोल केसी हो।
यसले अनमोल केसीले चाहिँ भाटी।
अँ
अनमोल केसी इन केस भनेर अनमोल केसी अनि यस्तो गरेर पशुपति प्रसाद लेखेको छु।
त्यो त दुइटा कहाँ लेख्नु?
नो, मलाई
भस्मे डन त्यो त लेख्नु मिल्यो है।
I knew it. त्यही
एक्टिङ मनपर्ने हो कि एकदमै।
त्यो त भस्मे डन त मैले लेखेको होइन।
त्यो त क्यारेक्टरको नेम हो नि त बाबु।
अनि त्यो एक्टर त एक्टर हो नि त।
अँ
भस्मे डन अब मिल्दैन, नामै भन्नुपर्छ। भस्मे डन ओके, थाहा रहेछ, भइहाल्यो।
त्यही हो, हामीलाई पनि थाहा थियो त्यो चाहिँ।
अब अर्को भन्छु ल।
अहिले दुइटा लेख्छ है, यसले पाउँदैन।
म स्याड भएको बेलामा म के गर्न मन पराउँछु? मेरो मन नपुगेको नि हुनसक्छ, तर पराउँछु चाहिँ के गर्न?
लेखिसकिस्?
अँ अँ अँ
यो होइन भने चाहिँ
यो पनि होइन भने चाहिँ
एकछिन है, के गर्छन्छ हौ यसले कराइसिन्छ, लेख्नु पेन छैन।
मलाई थाहा छ।
स्याड भएको बेला ला दुइटा थिङ छ, झगडा परेको बेला कि स्याड भएको बेला?
झगडा कोसँग पर्नु?
अन्त ल ल
म ला दुइटामा कन्फ्युज भएँ।
दुइटामा होइन एउटा भन्नु, यसलाई पहिला भन्नु लाउने, यसले पहिला भन्नु।
म भनौँ पेन्डा।
कसलाई कसलाई?
अँ यस्तो
यसले दुइटा लेखेको थियो अरे, एउटा भन्नु लाउने सुरुमा।
होइन, दुइटा लेखेको छुइनँ, एउटै लेखेको छु, तर म दुइटामा कन्फ्युज छु चाहिँ भने।
ल तै भन् पहिला।
छिटो भन्छ।
भयो।
अँ।
भयो ल।
ल।
म भनौँ?
त भन्न।
देखाउनु पर्यो नि त।
भनौँ?
ल।
म भनौँ?
एकछिन।
ढोका थुनेर बसिन्छ।
हो, म त्यही लेख्न आँटेको थिएँ।
होइन, ढोका ढोका कहिले पनि सुन्दैन।
स्याड सङ्ग्स सुन्सिन्छ। म चाहिँ त्यही लेखेँ।
गीत सुन्ने।
ढोका थुनेर बसिन्छ।
गीत सुन्छौ तिमी?
या, स्याड सङ्ग सुन्छ।
कस्तो गीत? मैले सेन्टिमेन्टल।
अनि त्यो त सेन्टिमेन्टल हो नि त, एउटै त हो नि गीत सुन्ने
स्याड
ढोका थुनेर बसिन्छ।
मैले त्यही भएर म अर्को
अँ, ढोका ओइ मामु कहिले पनि ढोका खोलेर बन्द गरेर
ढोका थुनेर बस्ने भनेको मामु झगडा पर्दा हो।
झगडा गर्दा नि होइन।
स्याड त हो नि त।
बुढा आउँछ भनेर खुलै पारिरहेछ।
मामु है, ढोका थुनेर बसिन्छ।
फकाउनु आउँछ अरे।
त्यो पनि हो, तर के गर्नु, ढोका थुनेर मात्रै त बस्दैन नि त।
अब एउटा कुरा भन्छ नि त हामीले, मिल्दैन है।
अब मेरो मासु बाहेक फेभरेट तरकारी के हो लेख। मन पराउने क्या त्योसँग खाना।
मासुमा के के पर्छ?
माछा मासु बाहेक के।
बाहेक अरे।
तरकारी के, एकदम भात खान मन पराउने तरकारी के हो? तेरो ऊ गर्छन् है भाइ, छोड्छन् है तेरो।
मैले लेखेको।
तरकारी।
तैँले लेखेको भएन जस्तो लाग्छ।
एकछिन है। मलाई धेरै कुरा मनपर्छ।
मैले पनि भएन।
तरकारी अब कहाँतिर गयो भने फेरि अर्कै हुन्छ फेरि।
खान पाउँछन् जस्तो छैन हौ उनीहरूले।
म पो।
मलाई माया
मन पर्दैन।
ल, मेरो नि भयो।
ल ल, यही लेखिदिएको।
ल।
एक्सक्युज।
म भनौँ, म भनौँ।
ल भयो। म भन्छु।
मैले देखाउनु पऱ्यो नि त पहिला त।
म भन्छु।
लेख्छ हेर्छ र।
ल।
ल।
ल भाइ भन्नु।
गुन्द्रुक।
गुन्द्रुक होइन।
म त फर्सी लेख्थेँ।
फर्सी।
अबि।
म भन्छु आलुको त्यो भुजिया टाइपको, तर अर्को भुजिया चाहिँ होइन।
गुन्द्रुक।
नो, मस्यौरा। मलाई मस्यौरा मन पर्दैन एकदम।
गुन्द्रुक।
ला, झन्डै नै पारा ल्यायो।
भाइले झन्डै मिलाएको थियो, मस्यौरा लेखेको थियो।
गुन्द्रुक कहाँ?
गुन्द्रुक भन्दा पनि मस्यौरा चाहिँ मलाई वाउै हो कि जहिले पनि।
मैले त गुन्द्रुक लेखेँ।
मिलेन। मोमो खानै पाएको छैन मैले, कतिवटा भइसक्यो खै।
गुन्द्रुक त हो नि हो।
गुन्द्रुक होइन, मस्यौरा त्योभन्दा फर्स्ट सेकेन्डमा होला गुन्द्रुक।
इस, उसलाई खानु मन लाग्यो भने उसलाई खानु मन लाग्यो।
फर्सी पनि मनपर्छ भन्छ त।
फर्सी त कहिले पनि मनपर्छ भन्दैन।
चट्ट पारेर चुट्ट पारेर फत्काएर अनि त्यो घिउसँग भन्छ।
फर्सी? अँ, बरु टमाटर फत्काएर मजाले भातसँग चाहिँ।
त्यो चाहिँ अप्सन।
ल, नेक्स्ट।
ल भन्नु सबैले, मेरो जुत्ताको साइज के हो?
ल्या।
पक्रा थाहा।
अहिले स्टुडियो हजुरकै जुत्ता लगाइदिन्छ।
लाउँदिनँ।
नर्मली जुत्ताको साइज कति हुन्छ?
म भन्दिनँ।
ऐ भन्न।
ल भयो।
पक्न। 18हरू त हुँदैन होइन।
छ्या।
यस्तो इन्टरनेसनल यो 6-7हरू त होइन नि? त्यो होइन, नर्मल।
नर्मल।
कस्तो 6-7? त्यो 40 जस्तो।
अब त जस्तो त 42 लाउँछस् हो, त्यस्तै मेरो जुत्ताको साइज।
अनि त्यो 1-2 लेख्नु मिल्दैन?
अँ, 1-2 होइन।
अँ।
1-2 त्यस्तो।
32, 32, 45सम्म छ।
अँ, त्यो त जसको पनि हुन्छ नि।
के
हो।
पखै पख। ल, म भन्छु पहिला।
ल।
म भनौँ? अहिले चेन्ज गरी म भनौँ?
होइन हेरेको।
अँ डार्लिङ।
अँ, मामुले देखाउनु पऱ्यो नि पहिला।
हल्लाई।
ल।
38।
38।
39।
39।
38 मेरो, मलाई 39 पनि अट्छ, बट मामुलाई चाहिँ 39 चाहिँ पर्फेक्ट हुन्छ।
या। मामुलाई 38 पनि अट्छ नि त।
अट्दैन।
38 अट्दैन खास चाहिँ, मामुको अलिकति यस्तो वाला छ क्या, त्यही भएर मलाई चाहिँ 38 पनि अट्छ, 31।
39 हो।
त्यो त एडभान्टेज भइहाल्यो नि।
अब के भन्छ, थाहा पाउनु पर्यो, त्यही भएर थाहा पाउ हामीलाई।
कस्तो अलिकति अलिकति तँलाई
म त कस्तो खुसी लाग्यो 38 भन्नु।
सुन्न ऐ, मैले तिमीहरूको साइज थाहा पाउने भने तिमीहरूले मेरो साइज थाहा पाउनु हुँदैन हो, त्यही भएर सिको कुच।
38 हो।
हल्लाई त थाहा छ त, हल्ले मलाई किनिदिन्छ।
अनि यहाँ त यस्तो हुन्छ नि त, लुगा जुत्ता ल्यायो भने अटेन भने फेरि फिर्ता दिइहाल्छ एक्सचेन्ज।
नो।
एक्सक्युज मी, मैले त 7 लेखेको थिएँ।
अब
मैले मेरो कम्मर कति हो भनेर पनि भन्छ अहिले, प्यान्ट कतिको लाग्छ पनि भन्छ।
यति।
भन्दिनँ।
भन्दिनँ।
ल, ब्ल्याक बाहेक जहिले पनि तिमीहरूले ब्ल्याक भनिहाल्छस्। पहिला पहिला मैले फेभरेट ब्ल्याक कलर भन्थेँ। ब्ल्याक कलर बाहेक अर्को कुन कलर मलाई मेरो फेभरेट हो? कुन कलरको लुगा भनौँ न, लुगा लाउन।
ब्ल्याक बाहेक।
जुन चाहिँ मलाई पहिला पहिला भन्दा पनि पछिल्लोचोटि आएर चाहिँ मनपर्छ कि त्यो कलरको।
मम्मीले एकदम टिलिक टिलिक गरेर भन्छ।
टिलिक होइन, कलर चाहिँ भन्न।
त्यसको कलरको नामहरू नै आउँदैन भाइ, के के कलर हुन्छ भन्दा?
I don't know यो हो कि होइन, बट let's see.
Violet लेख्छ।
देख्यौ?
म
मैले चाहिँ यो लेख्थेँ अब।
ल मुखले नै भनिदिन्छु ल।
एउटा त ब्ल्याक कलर एकदम ब्ल्याक कलरको साडी भयो, ब्ल्याक कलरको कुर्ताहरू भयो।
म भन्ने। म भन्ने।
ल।
ल भन्छ, यसमा मामु देखेको छ।
खै भयो होइन। अनि आजकल चाहिँ मलाई यो कलर पनि मनपर्छ। ल।
आजकल।
भन।
ल।
त्यो म भन्छु अलिकति लाइट ग्रिन, लाइट ग्रिन जस्तो सुगा सुगा कलरको के।
के भनेको थियो?
अँ।
व्हाइट।
मैले पनि ग्रिन लेखेँ।
मिलेन कसरी तिमीहरू? मलाई रेड कलरको लाउन मनपर्छ आजकल।
व्हाइट।
यस, रेड
रेड त
यस।
कुर्ताहरू म हेर्छु।
मनपर्छ अरे होइन। रेड त अनि कहिले किन्दैन?
हेर्छु, म हेर्छु।
होइन, म रेड लाउन एकदम मलाई मनपर्छ आजकल।
अनि रेड त कहिले किन्दैनौ त नि?
किन किन्दिनँ म रेड कुर्ताहरू? जहिले हेरिरहेको हुन्छु रेड, मरुन टी सर्ट पनि रेडहरू हेरिरहेको हुन्छु कति।
व्हाइट किन्छस् बरु। हजुरले बाबालाई कुन कलरको दिएको?
ग्रिन।
ल नेक्स्ट।
व्हाइट जस्तै लागेको थियो।
ल।
ल अब अर्को आयो है। मेरो फेभरेट हिरोइन होइन, तर हिन्दी मुभीको, अहिलेको होइन, अहिले पनि छ नि त, तर पुरानोमा चाहिँ धेरै चलेको। ल भन नाम।
ए।
नेपाली कि हिन्दी?
हिन्दी।
त्यो मलाई कहाँ थाहा हुन्छ?
पुरानै हो।
Oh my God.
Favourite.
अहिले पनि खेल्छ मुभिजहरू?
अँ।
अहिले पनि खेल्छ?
खेल्छ।
केटी।
छे, बाबालाई त थाहा हुनुपर्ने, पहिला पहिला कति भन्थे।
मलाई थाहा छैन हौ।
मलाई त थाहा भएको भएको हौ।
आमा, ल अब आज बाबाको टेस्ट हुन्छ।
ल।
पक्छ।
धेरै पुरानो त होइन नि कि धेरै पुरानो?
वैजयन्तीमाला।
कहाँ त्यस्तो धेरै पुरानो।
भयो।
पक्छ।
ल।
यसलाई त हिरोइन नै आउँदैन।
यसले आलिया भट्ट लेख्छ।
ल।
भयो।
भयो। ल।
ल यो है, ल।
म भनौँ, माधुरी दीक्षित।
काजोल।
यस।
काजोल हो।
तैँले के लेखिस्?
वैजयन्तीमाला।
ल हो, वैजयन्तीमाला त मै चिन्दिनँ राम्ररी।
वैजयन्तीमाला त बुवाको पालाको हो।
अनि हजुरले भन्छ त भर्खर।
त्यत्तिकै भने नि।
मै चिन्दिनँ वैजयन्तीमाला को हो।
ये।
काजोल।
छ्या, काजल भने चाहिँ कसरी थाहा भएछ? हुन त हो नि।
काजोल हो भनेर हजुरलाई पनि थाहा, कति भन्थेँ म।
काजोल को हो? काजल पाण्डे।
काजल त नयाँ हो नि, पुरानो होइन।
मैले एकचोटि मात्रै खाएँ हो।
तु सायरी है टिडिडिङ टिडिङ।
भयो। अब म अहिलेसम्म पोखरा जम्मा कतिचोटि पुगेको छु?
ला।
त्यो त नजन्मिकन होला।
Let me guess. हजुरको हनीमुन पनि त्यही थियो?
किन भन्छु तँलाई, किन भन्छु?
हो जस्तो लाग्यो।
कहाँबाट हुनु हनीमुन बिचमा?
होइन?
नभन न।
हनीमुन गएको न त्यो?
पैसा हुनु, पैसा हुनु पऱ्यो हनीमुन छ। बिना पैसा मान्छेसँग बिहा गरेपछि हनीमुन
ए हो।
म अलिक कन्फ्युज छु हौ।
गइन्छ।
चारचोटि हो कि जस्तो लाग्छ।
पुछो पुछो जरा पुछो, सोचो जरा सोचो।
गरे है हामीलाई। हेर्दै रहेछ गधेडो यो होइन तर।
ल म लेख्दै झटारो।
54।
पोखरा।
54।
म एउटा कन्फ्युज भएँ।
के
म पनि कि त त्यो कि त त्यो।
त कन्फ्युज चाहिँ तँलाई आउँदैन, म भनिदिन्छु।
भन्छ?
एकछिन,
अहिले लास्टमा हुन्छ, यसले लेखिसकेपछि बुझिस्।
कुन एउटा कुन कटार्ने?
अब यो कुन कट हान्नु अरे हेर त, कतिवटा लेखेको रहेछ।
दुइटा लेखेको छु भन्दैछ।
ल भयो।
तैँले लेखिसकिस् कुन कट हान्नु?
अहिलेसम्म म पोखरा जम्मा
त
अब किन भन्नु कुन कट हाने?
यतिचोटि पुगेको छु।
भाइ, त झटारो हान कति भन्न, म तर दिएको कि तिनचोटि।
ल।
मैले तिन नै लेखेको छु।
ल।
तिन।
तिन।
खै सबैले तिन लेखेको हेरौँ।
म दुई, म दुई।
बाबा दुई, तैँले?
3।
तैँले?
3।
यस, तिनचोटि।
लास्टमा त म पो नखाने
ए
कति एकचोटि हामीसँग
होइन, म एकचोटि गएको छ कि छैन भने कन्फ्युज भयो क्या बिचमा।
एकचोटि सुरुमा गएको भनेको मिना होइन, सुरुमा मिना दिदी हामी उता काठमाडौँबाट।
टुरमा, क्याम्पसको टुर। त्यो त पोखरा छिरेन नि त, मनोकामना मात्रै छिरेको।
ए मजाले फोटो त छ मेरो, सब घुमेको पोखरा।
ए हो र? अरे मनोकामनाको कहानी मात्रै सुनाउँछ त।
अनि सेकेन्ड टाइम कलेजको टुर, थर्ड टाइम
मैले टुर र उयो थाहा थियो।
अस्ति, थर्डै होला, फोर्थ त भएको छैन कि फोर्थ हो?
अँ ला, मलाई बिचको त थाहा भएन नि त।
छैन, थर्डै, थर्ड टाइम हो।
मैले झट्टा हानेको।
मलाई त बिचको थाहा भएन, लास्टमा त हेर सिकाउने मान्छेलाई त।
म पनि दुई कट्टा हानेको, 3 र 2मा।
होइन, मेरो रङ हुन्छ भनेर हो।
होइन, मैले टु लेखिसकेको थिएँ नि त, दुईजनाको किन रङ होस् भनेर। बलिदान दिएको भातमा पाएर।
त्यो क्वेसन नै सक्यो त हौ, कतिवटा भइसक्यो हौ। अब एउटा लास्ट ल बाबा,
रङ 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 रङ।
ल एउटा लास्ट अरे। मोमो त कति छ त नि?
भयो। ल, my favourite fruits, fruit
Fruit, your fruit
सबैभन्दा फेभरेट है, सेकेन्ड फेभरेट होइन। कहाँ गयो? यहाँ चाहिँ
favourite
के अनौठो होला।
अलौठो, नो अलौठो, कमन छ, कमन not अनौठो।
फ्रुटहरूमा के के हुन्छ? पम्किन।
के हुन्छ?
ल योमा अलिकति
त्यसरी नै।
Not chowmein.
Chowmein fruit मैले लेखिसकेँ।
ल ल
ल लेख्नुहोस्।
ले।
ल ल, 1 2 3 भयो। तिमीले देखाइसक्यौ।
ए अँ, देखाइसक्यो।
ल तेरो भन। ल दुइटा त लेखेको छैन तिमी। मेवा।
ए सेट हो, लिची।
म्याङ्गो।
लिची, यस,
ला भाइ, मेवा, मेवा कस्तो फेभरेट यार भिलेन।
My God,
सेकेन्ड फेभरेट हुन सक्छ मेवा, तर लिची त लिची हो नि हौ। लिची भनेको त वा, लिची त
आमा ओइ मेवा हो कि भन्छ
ए ओरेन्ज पो मनपर्छ त मामुलाई त।
होइन, मलाई लिची।
उसलाई त्यो छेउमा जे छ त्यही मनपर्छ।
ओरेन्ज।
यो थाहा नपाउनु भनेको यो हजुरहरूको कमजोरी हो क्या।
ओइ मेवा मन पर्दैन फेभरेट अस्ति
चेन्ज गरिराख्दा नि कहाँ थाहा हुन्छ हौ।
मेवा त अलवेज पाउँछ र मनपर्छ, लिची त एक टाइम मात्रै पाउँछ नि त।
वाउ मेवा त्यो त पाउनेको हिसाबले भन्नुपर्छ।
लिची जहिले पाउने हो भने म लिची नै खान्थेँ होला, मलाई लिची मनपर्छ।
ठिकै छ।
म्याङ्गो।
पुछो जरा पुछो।
यस्तो छोरी भनेको छोरी हो।
हुन्छ,
अँ, अलिअलि त छोरीले मिलाउँदो रहेछ।
अलिकति अर्डर लेख्नुपर्ने रहेछ।
भर्खर झट्टा हाने कि।
ओ भन्दै थिएँ मेवा भन्दाखेरि
अन्त
ल अब अर्को है, मेरो फेभरेट ड्रिङ्क।
त्यो पनि अब त्यो पनि
सोडा सोडा।
ड्रिङ्क्स। अँ के लेख्ने
यो त होला आएन भने नि हजुर गइसक्यो।
यहाँ छ है,
ला फेरि मेरो रङ थोरै बट I'm 1000% चाहिँ यो यही हो भनेर।
ए होइन होइन होइन।
के लेखेँ नि यसले?
अब फेरि अहिले ऊ भएको छ भन्छ भने चाहिँ थाहा छैन।
मेवा।
रोटी। ल 1 2 3 mojito,
Fanta.
Fanta।
Mojito.
Yes, Fanta.
What is mojito?
आजकल
Soda, soda
अस्ति भर्खर मामुले फ्यान्टा भनेर राति बा यसले लिनु गइसु भनेर उ गरेको थियो।
मलाई फेन्टा मनपर्छ क्या,
मोहितो रे।
म आजकल मोहितो मनपर्छ होइन,
धेरै नखाए तापनि मलाई टेस्ट चाहिँ फेन्टाको मनपर्छ।
मैले त कोक लेखेको थिएँ।
म त एकदम 1000% फ्यान्टा हो भनेर।
आजकल मोहितो मन पर्दैन होइन, अहिले डिफ्रेन्ट डिफ्रेन्ट दिन थालेको थियो कि अन्त अनि मेवा हो खास कि लिची भने।
जे पाए त्यही। अनि फेभरेट त लिची हो नि त सबै ओभरअलमा त। मेवा त मनपर्छ, बेग्लै कुरा हो।
मैले कोक काटेर फ्यान्टा लेखेको।
मेवा चाहिँ
ओ my God. ल लास्ट गाइज, खानुपर्ने हुन्छ अब चाहिँ होइन।
अब लास्ट लेख्छु है म, लास्ट लेख्छु होइन।
ल
ल, म कति वर्ष कति इयरको हुँदाखेरि मैले फर्स्ट टाइम कलेज गएको हो?
स्कुल भन्छ न।
म कति वर्ष थिएँ म फर्स्ट
बाबालाई थाहा होला I think.
स्कुल।
टाइम कलेज जाँदा? स्कुल होइन हौ, कलेज हौ।
यस पछाडि स्कुल ल।
स्कुल। ल,
ए
म फर्स्ट टाइम कलेज जाँदा म
ए कलेज 10 पछाडि है।
10 पछाडि कलेज। अहिले बाबालाई कहाँ भेटेको?
पहिला प्लस टू हुँदैन थियो।
कलेजमा भेटायो?
कहाँ भेट्छ?
10 पछाडि चाहिँ कलेज हुन्छ होइन?
अँ 10 कि पहिला 10 पछाडि 12 हुँदैन थियो कि।
एकैचोटि कलेज त्यति बेला होला भेटायो।
कहाँ कलेजमा भेटेको बाबालाई मैले?
ए छोडिदेऊ न हौ, भेटेको कलेजमा हाम्रो लभ परेको हौ,
केमा भेटेको? उमा भेटेको? कलेज सकेपछि भेटेको? ए हो।
जे पाए त्यही होइन।
हाम्रो कलेजमा लभ परेको।
ए त्यो बिबिएस के के गर्दाखेरि हो?
बाबा त मभन्दा 6 वर्ष अगाडि कलेज पढेको, 6 6-7 वर्ष अगाडि कलेज पढेँ।
कलेज पछि। ए, त्यसो भए यो म अलिकति घुमाइछु।
ल, एकछिनै म देखाउँछु है फर्स्टमा। यो हो है। ल।
ल।
बाबु।
ल अँ।
16।
14।
है, 14मा कलेज को पढ्छ?
14मा त एसएलसी दिनु पाउँदैन।
ए
16।
17।
15 वर्षमा त्यो त
म त
15 वर्षमा एससी दिएको अनि अन्त
एज बढाएको हो नि त।
17 इयर्स थियो कसको?
एज बढाएको होइन त। 15मा दिएको अनि नपुगेर एक वर्ष बढाएको।
अनि हजुरले 15मा एससी दिएको।
कलेज जाँदा 17 भएको थियो के जे होस्।
2 वर्ष ग्याप।
त्यो त रिजल्ट आउँदाखेरि हुन्छ नि त। त्यो त रिजल्ट कलेजले पढाइ ढिलो गरेर पो त्यस्तो भएको त।
2 वर्ष क्या? अँ, म जे होस्, मलाई मेरो उ नै छ आइडी कार्डै, म ठ्याक्क 17।
अनि 15मा एससी दिएको अनि 17मा कलेज।
अन्त 16
कहाँ 15मा दिएँ हौ?
हजुरले अस्ति भन्दै थियो।
15को लास्ट थियो होला नि त त्यति बेला। 15 इयर्स कम्प्लिट हुँदाखेरि त्यतिखेर रिजल्ट आउने कति 6 महिना लाग्थ्यो, माघमा हुन्थ्यो जाँच।
होइन। यो त झुटी खाइदिउँ।
अँ, 16।
हुँदैन।
16 भनेको थिएँ अस्ति, अहिले 17 भन्यो।
होइन, म 17 नै हो, मलाई थाहा छ अहिले।
मैले 17 नै लेखेको छु नेपालीबाट।
17। पेटी।
नेपालीबाट 17 हो।
हुँदैन।
ए, हुँदैन त्यो, हुँदैन है,
ए,
ओइ, हुन्छ कि हुँदैन भन त?
हुँदैन।
हुन्छ नि।
चोर्न पाइँदैन।
मैले पनि उमाई लेखेको हो त्यसो भए।
के गरेको? 14 लेख्छ त हजुरले त।
आ, चोरहरू मोमो चोरे सबै।
कस्तो होइन यो? कस्तो होइन?
मुखले सिस्टममा हो।
मुखले अर्कै जान्छ नि लेखेको अर्कै।
भयो अब।
ल, कस्तो मिठो भएको छ मोमो।
लाग्यो तर म निस्किन्छु है, नाम खाने अब।
मैले त धेरै खानु बाहिर।
ल गाइज,
एउटा एउटा।
मलाई पनि देऊ न।
मामु कति वर्षमा स्कुल गएको भन्छ त?
गाइस।
मिठो मोमो।
मामु कति वर्षमा स्कुल गएको भन्छ त?
बच्चामा। र अब चाहिँ त्यही हो, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो? मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नु, अनि कसले धेरै एन्सर भन्यो त्यो पनि कमेन्ट गर्नु होला।
मैले।
अनि त्यही हो।
अनि हाम्रो भ्लग च्यानलहरूलाई पनि सब्सक्राइब गरिदिनु होला, त्यहाँ डेली भ्लगहरू आउँछ होइन।
अनि अब यस, अनि सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। र आजको लागि यति नै, फेरि अर्को भिडियो।
अर्को भिडियो।
बाई।
बाई।